यहाँलाई फेरि पनि स्वागत छ। हामी ज्योतिष जानकारी लिएर उपस्थित भएका छौँ। ज्योतिष शास्त्रमा धेरै उपचार पद्धतिहरू छन्। ती पद्धतिहरूमा प्राय प्राय हामीले सुन्ने गरेको ग्रह शान्ति पूजा अरे, अनि औँठी लगाउने अरे, पत्थर लगाउने अरे, अनि दान गर्ने अरे, पूजा गर्ने अरे, दान दक्षिणा दिने अरे, अनि व्रत बस्ने अरे, हुन्छ नि, यी विभिन्न किसिमका कुराहरू रहेका छन्। कुन काम कुन उपचार कस्तो अवस्थामा गर्ने त्यो थाहा छैन। जहिले पाए तैले दान गर्ने, जसलाई पाए त्यसलाई दिइहाल्ने होला। यसको केही विधि त होला, पक्कै पनि होला। यसका लागि हामी विशेष कुराकानी लिएर उपस्थित भएका छौँ। जस्तो तपाईँको कुनै ग्रह कमजोर छ वा तपाईँको गोजीमा पैसा छैन, दान गर्ने, कमजोर ग्रहको सामग्री दान गर्ने, नभएको चिज दान गर्ने, यो त हुँदैन। कुनै चिज तपाईँसँग धेरै छ, त्यसले अधिक सर्वत्र वर्जयत भन्छ नि, too much everything is bad. जुन कुराले तपाईँलाई अधिक गरेर दोष गरिरहेको छ त्यो कुराको दान गर्ने। लजिकल्ली हामी यसरी बताउँदैछौँ। तपाईँको कुण्डलीमा कुनै ग्रह उच्चको छ, स्वगृही छ, मित्रगृही छ, बढी बलवान छ, बढी बलवानका आधारमा तपाईँलाई घमण्ड दिइरहेको छ, होइन, ओभर कन्फिडेन्ट दिइरहेको छ, त्यस्तो स्थितिमा ती ग्रहका सामग्रीहरूको दान गर्ने यो कुराकानी रहन्छ। अब फेरि कुन ग्रह कमजोर छ, होइन, साह्रै कमजोर छ, सकारात्मक ग्रह हो तर कमजोर छ, हो त्यो कुराको चिज लगाउने, औँठी लगाउने, रुद्राक्ष लगाउने, लेपन लगाउने, त्यस किसिमको रङको कपडा लगाउने, आत्मसात गर्ने, लिने। जुन कुरा कमजोर छ तर सकारात्मक छ भने फेरि, अनि फेरि सँगसँगै कमजोर छ होइन, अलिकति थोरै बल पुगिरहेको छैन, त्यस ग्रहको किरणमा कहीँ कतै केही कमी कमजोरी भइरहेको छ, ठिकठिकै छ, अलिअलि छ, यस्तो स्थितिमा त्यो दिनमा फास्टिङ रहने, व्रत बस्ने, ताकि कुनै पनि दिन हुन्छ नि, आइतबार हुन्छ सूर्यसँग सम्बन्ध राख्ने, सोमबार हुन्छ चन्द्रमासँग सम्बन्ध राख्ने, मङ्गलबार हुन्छ मङ्गलसँग ग्रहसँग सम्बन्ध राख्ने। किन बार त छन्, यी बार त्यसै राखिएको होइन र त्यसै संसारभरि आज आइतबार भनिदिउँ न त, ल लहै लहैमा राखिदिएको होइन। सूर्यसँग केही न केही सम्बन्ध राखेको दिनलाई आइतबार भनेको हो। चन्द्रमासँग केही न केही सम्बन्ध राखेका कारणले गर्दा त्यसलाई चन्द्रमा भनिएको हो। संसारभर आज एकै दिनलाई आज यो बार भनिन्छ, आइतबार भनिन्छ, भोलि सोमबार भनिन्छ, पर्सि मङ्गलबार भनिन्छ, त्यसै भनिएको होइन। हामीले बरोबर भन्ने गरेको कुरा आज हामीले जेठ महिना भन्दा हुन्छ, उहाँहरू अर्कै महिना भन्नुहुन्छ, आज हामी 2075 साल भन्छौँ, उहाँहरू अर्कै साल भन्नुहुन्छ, तर बार एउटै भन्नुहुन्छ। विश्वमा संसारभर एउटै बार भन्नुमा केही आधिकारिकता छ। त्यसर्थमा त्यो जुन ग्रह अलिकति कमजोर छ, बल अलिकति पुगेको छैन, त्यस्तै त्यस्तै तपाईँ काम गर्नुहुन्छ। फेरि जुन कामसँग जोडिएको ग्रह छ, रङसँग जोडिएको काम छ, त्यो ग्रहको काम गर्नुहुन्छ, तर कसो कसो मिलिरहेको छैन भने हो त्यसको व्रत बसे जस्तो गर्नुहोस्, त्यसको उपवास बसे जस्तो गर्नुहोस्, त्यो दिनमा मठ मन्दिर जानुहोस्, ताकि ऊर्जावान बनाउनका लागि, त्यसको बल बढाउनका लागि, अभिवृद्धि गर्नका लागि तपाईँले व्रत बस्नुभयो भने राम्रो हुन्छ। यसरी दान गर्ने कुरा, लगाउने कुरा, व्रत बस्ने कुरा यस्ता हुन्छन्। अब समाजमा मिलौँ, बसौँ, सामाजिक उत्तरदायित्व वहन गरौँ भन्नका लागि पनि दानको पद्धति विकास गरिएको हो। कुनै चिज मेरो गोजीमा भएको चिज, मैले कमाएको रुपैयाँ पैसा अर्कालाई दिँदाखेरि राम्रो हुने, तर यसमा के छ भने दोष न्यूनीकरण पद्धति अपनाइएको हुन्छ। जुन चिज तपाईँबाट जान्छै जान्छ, गएरै छाड्छ, नभए त संसारमा पहिरो नजानु, होइन, आगो लागि नहुनु, भूकम्प नजानु छ नि। यो पद्धति किन विकास गरेको होला? अन्य चिजहरू जस्तै अरू चिजहरूमा राम्रै राम्रो देख्छौँ प्रकृतिको हामी, तर यी चिज किन बनाएको होला प्रकृतिले? लस हुनै पर्छ, कसैको लस भएन भने अर्कोको आम्दानी हुँदैन, हुँदै हुँदैन। प्रकृतिले सबै कुरा मिलाएको छ। त्यस अर्थमा तपाईँको ठुलो दुर्घटनाको दोष छ, ठुलो क्षतिको दोष छ भने सानो क्षति नै गरेको हो, त्यो दान गरेको पनि क्षति क्षति नै हो। दान गरेपछि आफ्नो चिज गएन। त्यस अर्थमा ठुलो दुर्घटनाबाट तपाईँको धेरै रगत श्राप हुन सक्ने सम्भावना छ भने रक्तदान गर्ने पद्धति विकास गरिएको हो। त्यस अर्थमा समय समयमा तपाईँले रक्तदान गर्नुभयो भने दुर्घटनाबाट जाने, अनावश्यक अचानक जाने, अनाहाकमा जाने धेरै रगतबाट जोगिएर तपाईँ थोरै दान गर्न सक्नुहुन्छ, थोरै रक्तदान गर्न सक्नुहुन्छ।
तपाईँलाई त ठिक्क मात्रै लिने हुन्छ। अनावश्यक तरिकाले दुर्घटना भयो भने त कति जान्छ कति जान्छ, तपाईँहरूले पुग्छ कि पुग्दैन थाहा छैन। रुपैयाँ पैसा पनि अनावश्यक ढङ्गमा खर्च हुने, कहाँ जान्छ कहाँ जान्छ मेरो रुपैयाँ पैसा बस्दै बस्दैन भन्ने छ भने दान गर्नुहोस् अलिकति अलिकति। अनावश्यक रूपमा जान त जाने नै हो, त्यो पनि जाने हो, दान गरेको पनि जाने हो, तर त्यो चाहिँ तौलेर विचार गरेर यति मात्रै म दिन्छु भनेर तपाईँ दिनुहुन्छ। त्यस अर्थमा जाने दोष जाने अवस्थाको थोरै थोरै दिएपछि राम्रो हुन्छ। पराकम्पहरू गइरहेको भने ठुलो भूकम्प जाँदैन भन्छन् नि, केही छ नि यहाँ पद्धतिहरू। सानो सानो बाढीहरू गयो भने ठुलो बाढी जाँदैन अरे। भनेपछि तपाईँको शरीरबाट जाने चिजहरू जान्छै जान्छ। थोरै थोरै गर्नुभयो भने थोरै थोरै जान्छ, होइन भने एकैचोटि वात्त जाँदा कति जान्छ कति जान्छ थाहा हुँदैन। यो ज्योतिष शास्त्रको यो विभिन्न उपचार पद्धतिहरूसँग नजिक रहेर आज हामीले यो खण्डमा यो कुराकानी राख्यौँ।
अब हामी अन्तिम अन्तिम समयमा छौँ। कार्यक्रम तपाईँ सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? हामीबाट तपाईँ कस्ता कस्ता कुराहरू, कस्ता कस्ता सामग्रीहरू सुन्न चाहनुहुन्छ, अन्य थप हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। फेसबुकमा सुझाव प्रतिक्रियाका लागि facebook.com/gurudrishti यो हाम्रो आधिकारिक पेज हो। स्वयम्भूका दुईवटा आँखा दृष्टिका रूपमा हामीले राखेका छौँ भने अनि सँगसँगै सर्वधर्म समभावका दृष्टिकोणले प्रोफाइल पिक्चर र कभर पिक्चरमा चाहिँ सबै धर्मका शुभ चिन्हहरू राखेका छौँ सुझाव प्रतिक्रिया दिनका लागि। र सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ, कुराकानी गर्न चाहनुहुन्छ, सरसहयोग गर्न चाहनुहुन्छ, विभिन्न रीतिरिवाजका बारेमा तपाईँसँग कुनै सामग्रीहरू छन्, पुस्तकहरू छन् भने उपलब्ध गराउन चाहनुहुन्छ भने टेलिफोन गर्नका लागि 9841405073 हाम्रो मोबाइल नम्बर हो 9841405073, यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। ज्योतिषीय कुराकानी, चिना कुण्डली, वास्तुसँग सम्बन्धित कुराकानी पनि गर्न सक्नुहुन्छ। हामीले टेलिफोनबाटै पनि जानकारी दिने गरेका छौँ, सम्पर्क गर्नुहोला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।